आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा सम्पूर्ण मीन राशिका व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मीन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त फाल्गुन महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि ग्रहले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन्, यदि अशुभ फल दिइरहेका छन् भने शुभ बनाउनको लागि के गर्न सकिन्छ र यद्यपि शुभ फल दिइरहेको छ भने आजै सफलता लिनको लागि हामीले कुन कुन क्षेत्रमा सफलता प्राप्त गर्न सक्छौँ, ती विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, तपाईलाई मैले बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि फाल्गुन महिनामा कुन कुन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो हुनेछ, शुभ अङ्क कति रहनेछ, त्यसैगरी शुभ बार कुन रहेको छ, तपाईको लागि शुभ रत्न कुन रहेको छ, त्यति मात्र नभएर फाल्गुन महिनामा कति गते राम्रो रहेको छ, कुन गते नराम्रो रहेको छ, तपाईको मान सम्मान पद र प्रतिष्ठाको अवस्था कस्तो रहनेछ र त्यसैगरी तपाईहरूको लागि चाहिँ विशेष गरेर मीन राशिहरूको आर्थिक आम्दानी आयार्जनको पाटो के कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, साथीभाइसँगको सम्बन्ध, घर परिवारसँगको सुख सुविधा, त्यसैगरी तपाईको पढाइ लेखाइ, बौद्धिक क्षमता, अध्ययनको अवस्था कस्तो रहनेछ, शिक्षा स्वास्थ्यको अवस्था, रोग मुद्दा मामिलाको अवस्था कस्तो, वैवाहिक जीवन प्रेम सम्बन्धको कुराहरू कस्तो रहनेछ, चोटपटक दुर्घटनाको अवस्था, भाग्य कर्मको अवस्था, त्यसैगरी सरकारी कामहरू, जागिरी नोकरीको अवस्था, आय आर्जनको पाटो, देश विदेशको यात्राहरू के कस्ता रहनेछन्, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ र आज तपाईँको माझमा प्रस्तुत गर्ने प्रयास गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ यस्तै राशिफल सुन्न रुचाउनुहुन्छ, हेर्न रुचाउनुहुन्छ, ज्योतिषीय जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि वाट्सएप नम्बरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसै गरी 9809560557 मा सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईहरू हाम्रो च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस्, किनभने 2082 सालको वार्षिक राशिफल भाग 2 तपाईको माझमा ल्याउने तयारीमा रहेको छु। त्यसैले वार्षिक राशिफलको लागि पनि हामीलाई सब्सक्राइब गर्नुभयो भने धेरै ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन मीन राशिको फाल्गुन महिना 2081 सालको बारेमा चर्चा गर्छु। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईको राशिको स्वामी बृहस्पति ग्रह रहन्छ। बृहस्पति ग्रह भनेको देवगुरु बृहस्पति एक किसिमको धार्मिक ग्रह हो। बृहस्पति ग्रह कुनै पनि व्यक्तिको चिना कुण्डलीमा यदि शुभ र राम्रो छ भने हजारौं दोष र गुणहरू नष्ट गर्न सक्ने क्षमता बृहस्पति ग्रहमा रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैले म बताउन चाहन्छु तपाईहरूको लागि मीन राशिको लग्नको स्वामी बृहस्पति ग्रह तेस्रो भावमा गएर बसेका छन्। यो बृहस्पति ग्रहले तपाईलाई तेस्रो भावबाट सफलता प्राप्त गर्नको लागि फाल्गुन महिनामा शुभ र राम्रो फलहरू दिइरहेको छ। के के कुराहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ म बताउँछु। बृहस्पति ग्रह तेस्रो भावमा रहँदाखेरि धन कमाउन सक्नुहुन्छ। पहिलो कुरा त आर्थिक आम्दानी राम्रो हुनेछ, चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, पहिलो त्यो कुरा रहेको छ राम्रो। दोस्रो कुरा दाजुभाइको साथ र सहयोगले कामहरू बन्नेछन्, दिदीबहिनीको साथ र सहयोगले कामहरू बन्नेछन्, साथीभाइको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईमा एक किसिमको पराक्रम, जोस, जाँगर, ऊर्जा र उमङ्गहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसरी हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय दृष्टिकोण तपाईँको माझमा रहेको छ। तेस्रो भावबाट हामीले खेलमा सफलता लिन सक्छौँ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, खेल जगतमा काम गर्ने खेलाडीहरू हुनुहुन्छ र खेलमा चासो राख्ने हुनुहुन्छ, खेल क्षेत्रमा फाल्गुन महिनामा मीन राशिको लागि राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसै गरी परिश्रमद्वारा कुनै पनि आम्दानीको पाटोहरू, कुनै पनि सफलताको पाटोहरूमा परिश्रमको सकारात्मक किसिमको सफलता उन्मुख तरिकाले अगाडि बढ्नको लागि बृहस्पति ग्रहले राम्रो फलहरू दिनेवाला छ। त्यति मात्र नभएर तपाईहरूको लागि विशेष कुरा के दिनेवाला छ भन्दाखेरि विगतमा लामो समयदेखि रोकिरहेको कामहरू बन्नेवाला छ र नयाँ कामहरू पनि तपाईले सुरुवात गर्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनाइरहेको छ। अर्को कुरा, कर्मस्थानको बृहस्पति ग्रह तेस्रो भावमा गएर बस्यो, लग्नको ग्रह बृहस्पति तेस्रो भावमा गएर बस्यो भने तपाईको बौद्धिक क्षमता वृद्धि रहनेछ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईको सरकारी कामहरू बन्नेछन्, तपाईका विशिष्ट व्यक्तिसँगको साथ र सहयोग, उहाँहरूको सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र रोजगार प्राप्त गर्न सक्नुहुन्छ। बेरोजगार हुनुहुन्थ्यो, रोजगारहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय गर्नुहुन्छ, व्यवसाय गरिरहेको पेसा र व्यवसायबाट मीन राशि सफलता लिन सक्नुहुन्छ, धन कमाउन सक्ने सम्भावना रहेको छ। र त्यसैगरी कुनै पनि पदीय जिम्मेवारी लिएर कुनै पनि पदमा बसेर अगाडि बढ्नको लागि पदीय जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ, त्यो शुभ र राम्रो खालको अवस्था रहेको छ। प्रसिद्धि कमाउन सक्नुहुन्छ, तपाईको चाहिँ नाम जताकतै प्रसिद्धि रहनेछ, धेरैले तपाईलाई चिन्नेछन्, त्यस्तो खालको योगहरू रहनेछन्। कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, घरेसी कार्यहरूमा भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। त्यसैगरी विदेश र प्रवास बाहिरको यात्राहरूमा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र लक्ष्य प्राप्तिको लागि कर्मशील भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। र त्यसैगरी तपाईहरूको लागि चाहिँ बेरोजगार हुनुहुन्थ्यो, नोकरी प्राप्त गर्ने, रोजगार हुनुहुन्थ्यो, रोजगारमा पद उन्नतिको योगहरू बनाउन सक्ने मीन राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको अवस्था यहाँ 2081 साल फाल्गुन महिनामा देखिएको छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि यो बृहस्पति ग्रहको दृष्टि 1 2 3 4 5 सप्तम भावमा रहेको छ। विवाहमा बाँधिन चाहनुहुन्छ, फाल्गुन महिनामा अविवाहित हुनुहुन्छ, तपाईको विवाहका प्रोसेसहरू, विवाह बन्धनमा बाँधिन चाहनेहरूको लागि यो बृहस्पति ग्रहले राम्रो भूमिका खेल्छ, त्यस्तो सकारात्मक ऊर्जा हुन्छ। यदि तपाई प्रेममा हुनुहुन्छ, प्रेम रिलेसनमा यसले सकारात्मक ऊर्जाहरू दिन्छ, तपाईको प्रेमी प्रेमिका बीचको यस एक किसिमको आत्मीयताहरू बढ्नेछन्, त्यस्तो खालको छ। तपाई विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा सहज किसिमको वातावरण हुनेछ, बुढाबुढी बीचको माया प्रेमलाई यसले सकारात्मक किसिमको बनाउँछ, राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईलाई रहेको छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, त्यसैगरी अर्को यो बृहस्पति ग्रहले तपाईको गुरुसँगको सम्बन्ध राम्रो हुन्छ, तपाईको पितासँगको सम्बन्ध राम्रो हुनेछ, तपाईको धार्मिक क्षेत्रमा ज्योतिष तन्त्र मन्त्र साधनाको क्षेत्रमा काम गर्नुहुन्छ, प्रवचनको क्षेत्रमा काम गर्नुहुन्छ, शिक्षक हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नुहुन्छ, व्यापारी हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, इन्जिनियरिङ सेक्टरमा जागिरी नोकरी गर्नुहुन्छ, ती क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर भाग्यले साथ दिन्छ, भाग्य चम्किन्छ, परिश्रम गर्नुहोस्, नसोचेको कुराहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी आध्यात्मिक क्षेत्रमा तीर्थ व्रत आदि क्षेत्रहरूमा तपाईको यात्राको योगहरू बन्नेछन्। तीर्थ व्रत धर्म कर्मतिर तपाईको रुचि र चाहनाहरू बढ्न सक्ने अवस्था रहनेछ र त्यसैगरी तपाईको लागि कला साहित्य आदि क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहनेछ। त्यसैगरी तपाईहरूको लागि चाहिँ के छ भन्दा कुनै पनि ठाउँहरूको नेतृत्व आन्दोलनको तपाईले चाहिँ प्रमुख भूमिका खेलिराख्नु भएको छ भने त्यो क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। र त्यसैगरी गुरुसँग सम्बन्ध बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ, पितासँग बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। गुरुको माध्यमबाट, पिताको माध्यमबाट, उच्च शिक्षा उच्च ज्ञानको माध्यमबाट, आफ्नो बौद्धिकता क्षमताको माध्यमबाट तपाई मीन राशिले सफलता लिन सक्ने अवस्था फाल्गुन महिना 2081 साल रहेको छ। त्यसैगरी आय आर्जनको पाटो आम्दानी क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफलहरू प्राप्त गर्न सक्नुभएको थिएन भने यो समय भनेको तपाईले मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने, हिजोको दुःख, हिजोको मेहनत, हिजोको परिश्रमबाट आज तपाईले लाभ प्राप्त गर्नुपर्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्नुपर्ने अवस्था यहाँनिर मीन राशिको लागि 2081 सालमा देखिएको छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि अर्को कुरा, लग्नमा शुक्र ग्रह, बुध र राहु ग्रह बसेका छन्। लग्नको शुक्र उच्च अवस्थामा छ। शुक्र भनेको प्रेमको कारक हो, भावनाको कारक हो, विलासिताको कारक हो। तपाईको लागि विलासिता, भावनात्मक कुराहरू, प्रेमहरू यस्ता क्षेत्रमा पनि फाल्गुन महिनामा बढी तपाईको जोस जाँगरहरू चल्ने त्यस्तो खालको योगहरू बनाइरहेको छ। त्यसैले सूर्य, यो शुक्र भन्ने जुन ग्रह छ, शुक्रले तपाईको चाहिँ भावनात्मक कुराहरू, कला मनोरञ्जनका कुराहरू, विलासिताको कुराहरूमा तपाईलाई बढी धकेल्ने काम गरिरहेको हुन्छ फाल्गुन महिनामा मीन राशिको लागि। लग्नमा राहु छ, नीच अवस्थाको बुध रहेको छ, तपाईलाई अलिकति केही मान सम्मानमा आघात पर्न सक्छ, अनावश्यक आरोपका योगहरू तपाईलाई आउन सक्छन्। तर अनावश्यक आरोप, अनावश्यक तपाईलाई चाहिँ बाधा अवरोधमा तपाई सावधानी भएर अगाडि बढ्नुहोस् र त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईलाई रहेको छ र त्यसरी हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। अब यो बुध ग्रह नीच अवस्थामा लग्नमा बस्यो। बुध भनेको बोली र बानीको कारक हो, बिजनेस र व्यवसायको कारक हो। बोल्दा सतर्क रहनुहोला, आफ्नो बानीलाई सुधार्नुहोला र हरेक कामहरू गर्दा, बोल्दा, अरूलाई निर्देशन दिँदा सोचेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र सफलता लिन सक्ने सम्भावना हुन्छ। बुध नीच अवस्थामा रहँदा छालासँग सम्बन्धित, एलर्जीसँग सम्बन्धित कुराहरू, समस्याहरू आउन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। लग्नमा राहु छ, तपाईलाई कुनै ठाउँमा अपमानित हुनुपर्ने अवस्था रहन्छ, त्यसैले कुन ठाउँमा जाने, कहाँ नजाने, के गर्ने, के नगर्ने ती कुरामा ख्याल गरेर अगाडि बढ्नु पर्ने अवस्था तपाईँको रहनेछ। पार्टनरमा अलिकति ख्याल गर्नुहोला, केतु सप्तम स्थानमा रहेको छ, पार्टनरले धोका दिन्छन्, साथीभाइले तपाईँलाई धोका दिन सक्ने सम्भावना रहन्छ, त्यो कुरामा सावधानी र सतर्क रहेर अगाडि बढ्नुहोस्। व्यापार व्यवसायमा धेरै लगानी नलगाउनुहोस्, ठिक्कको लगानी लगाएर अगाडि बढ्दा राम्रो हुनेछ भन्ने खालको योगहरू यहाँ बनाइरहेको अवस्था विशेष गरेर मीन राशिको लागि देखिएको छ। सूर्य 12औं स्थानमा छ, तपाईँको आँखामा केही समस्या आउन सक्छ फाल्गुन महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि। त्यसैले सूर्य 12औं स्थानमा रहँदाखेरि पितासँग केही तपाईँको चाहिँ अलिकति असमझदारी बढ्न सक्छ सूर्य ग्रहको कारणले गर्दा। बृहस्पति ग्रहको कारणले पितासँग सम्बन्ध राम्रो बनाइरहेको हुन्छ, सूर्यले बिगारिराखेको हुन्छ, यो कुरामा ख्याल गर्नुहोला। त्यसैले सूर्यलाई जल चढाउनुहोला। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः, यस्तो मन्त्रहरू, सूर्यको मन्त्रहरू तपाईँले जप गर्न सक्नुहुन्छ। सूर्यलाई तामाको बेलाबाट जल चढाउन सक्नुहुन्छ। सूर्यको घामहरू तपाईँले ताप्नुहोला। बिहानको समय सूर्यको दर्शन गर्नु तपाईँलाई राम्रो हुनेछ। पिताहरूको सम्मान गर्नुहोस्, गुरुहरूको सम्मान गर्नुहोस्, राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। र शनि 12औं स्थानमा छ, विदेशको योग राम्रो बनिरहेको छ। विदेशमा रहने मीन राशि हुने व्यक्तिहरूको लागि पनि शुभ र राम्रो रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था मीन राशि 2081 साल फाल्गुन महिनाको यस्तो खालको राशिफल रहेको तपाईँलाई जानकारी गराउन पाउँदा हामी पनि खुसी भएका छौँ। अब रह्यो मङ्गल ग्रह चतुर्थ भावमा गएर बसेको छ। मङ्गल भनेको कृषिको कारक हो, जग्गा जमिनको कारक हो, अग्निजन्य व्यापार व्यवसायको कारक हो, आर्मी पुलिस फोर्स लाइनको कारक हो। तपाईँ आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, भाग्यस्थानको मङ्गल रहेको छ। त्यसै गरी तपाईँको लागि धनस्थानको मङ्गल चतुर्थ भावमा गएर बसेको हुनाले आर्मी पुलिस फोर्समा जागिरी नोकरी गर्नेहरूको लागि राम्रो। पहिले आर्मी पुलिस फोर्समा जागिरी गरिसक्नु भएको छ, तपाईँहरूलाई राम्रो रहेको छ। र जग्गा जमिन जोड्न चाहनुहुन्छ, घरको तलाहरू थप्न चाहनुहुन्छ, घरमा भौतिक स्रोत साधन कुनै पनि घरेसी उपकरणहरू जोड्नको लागि यो मङ्गल ग्रहले राम्रो दिनेछ। त्यस्तो खालको योग रहन्छ। भावको हिसाबले मङ्गल ग्रह चतुर्थ भावमा नराम्रो होला, तर पनि भाग्यस्थानको ग्रह र धनस्थानको ग्रह मङ्गल यहाँ रहँदाखेरि केही न केही मङ्गलले तपाईँको लागि चाहिँ जग्गा जमिन, कृषि, घरेसी कार्य, हैन, फोर्स लाइन, प्रशासन, यी क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्ने खालको योगहरू बनाइरहेको छ। हामीले हरेक ग्रहलाई नकारात्मक मात्र सम्झिने होइन, त्यो ग्रहले सबभन्दा पहिले त सकारात्मक ऊर्जाहरू दिन प्रयास गरिरहेको हुन्छ, त्यसपछि मात्र नकारात्मक कुराहरू हामीले गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले बुझ्नुपर्ने अवस्था रहेको छ। अब हामीले विशेष तपाईँलाई के जानकारी दिनुपर्छ भन्दाखेरि सावधानी अपनाउनु पर्ने कुराहरू, गर्दाखेरि काम गर्नुपर्ने कुराहरूमा र अप्ठ्यारो सप्ठ्यारोको कुराहरूमा तपाईँले बुझ्नुपर्ने। एकादशम भावको मालिक शनि 12औं स्थानमा गएर बसेको हुनाले विदेश जानको लागि बढी खर्च हुने, कोही विदेश पठाउनेहरूको लागि तपाईँले लगानी गर्नुपर्ने अवस्था रहन सक्छ, अनावश्यक फजल खर्चहरू हुन सक्छ। शनिले फलामको प्रतिनिधित्व गर्छ। फाल्गुन महिनामा कसैले गाडी सवारी साधन किन्नको लागि खर्च गर्नुपर्ने अवस्था रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले मीन राशिलाई म के भन्न चाहन्छु भने तपाईँहरूको लागि फाल्गुन महिना यदि शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले तुला राशिसँगको सम्बन्ध गर्दै नगर्नुहोस्, तुला राशिसँगको पार्टनरमा काम गर्दै नगर्नुहोस्। तुला राशिसँगको विवाह मीन राशिको सफल हुँदै हुँदैन। त्यसैले तपाईँले तुला राशिसँग विवाह पनि नगर्नुहोला, प्रेम पनि नगर्नुहोला, पार्टनरमा काम पनि नगर्नुहोला। अझै सिंह राशिसँगको सम्बन्ध पनि मीन राशिको त्यति राम्रो हुँदैन। सिंह राशिसँग पनि बचेर हिँड्नुहोला, सिंह राशिसँग पनि पार्टनरमा सकभर काम।
नगर्नुहोला, विशेष ख्याल गर्नुपर्ने अवस्था मीन राशिको लागि यहाँ देखिन्छ। अब रह्यो मीन राशिको लागि बिहिबारको दिन धेरै राम्रो हुन्छ, शुक्रबारको दिनमा नराम्रो हुन्छ। त्यसै गरी हल्का पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुको लागि सेतो रङ अलिक कम मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। तपाईको लागि लक्की अङ्क 4 रहेको छ, फाल्गुन महिनामा 8 रहेको छ, त्यसै गरी 12 रहेको छ र त्यसै गरी 10 अङ्क लक्की रहेको छ, 5 अङ्क, 7 अङ्क, 11 अङ्क अनलक्की रहेको छ फाल्गुन महिनामा। तपाईको मीन राशि हुने व्यक्तिहरूको लागि तपाईले पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। नजिकको ज्योतिष रत्न पसलहरूमा गएर पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाएर अगाडि बढ्न सक्नुहुन्छ। पुष्पराज रत्नको प्रयोग गर्नुभयो भने तपाईलाई राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसपछि कुरा हामी बताइरहेका छौँ तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने फाल्गुन महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि कुन कुन दिन राम्रो रहेको छ हामी त्यो कुराहरू बताउँछौँ। जस्तै फाल्गुन महिनाको मीन राशिको लागि सबैभन्दा राम्रो दिनको बारेमा पहिला चर्चा गर्छौँ। 18 गते तपाईँलाई राम्रो छ, 19 गते राम्रो छ, 20 गते राम्रो छ, 21 गते राम्रो छ, 22 गते राम्रो छ, 23 गते त्यसै गरी राम्रो रहेको अवस्था यहाँ देखिन्छ। त्यसै गरी अर्को राम्रो रहेको 11 गते राम्रो रहेको छ, 12 गते राम्रो रहेको छ, त्यसै गरी 13 गते राम्रो छ, 14 गते पनि तपाईँलाई राम्रो र शुभ रहेको अवस्था देखिएको छ। र त्यसै गरी तपाईँलाई अर्को राम्रो रहेको छ 22 गते र 23 गते पनि शुभ र राम्रो खालको अवस्था रहेको छ। अब यो मीन राशिलाई नराम्रो भनेको कहिले रहेको छ हामी त्यो कुराहरू तपाईँको माझमा जानकारी दिन्छौँ। फाल्गुन महिनाको 6 गते नराम्रो छ, 7 गते नराम्रो रहेको छ र त्यसै गरी तपाईँहरूको लागि नराम्रो रहेको अर्को रहेको छ 15 गते, 16 गते पनि नराम्रो रहेको छ, अशुभ रहेको छ, मध्यम खालको अवस्था रहेको छ। अब तपाईले फाल्गुन महिना अझै राम्रो र शुभ रहोस् भन्न चाहनुहुन्छ, उन्नति र प्रगति रहोस् भन्न चाहनुहुन्छ, सूर्य को दर्शन गर्ने, सूर्यलाई तामाको बेलाबाट जल चढाउने र गुरुहरूको सम्मान गर्ने, पिताको सम्मान गर्ने, त्यो गर्ने र त्यसै गरी तपाईको लागि बुध ग्रह राम्रो बनाउनुको लागि बोट बिरुवामा जलहरू चढाउने, बगैँचाहरूमा रहेका बोट बिरुवाहरूमा जल सञ्चितहरू गर्ने, हरियो दुबोहरूमा खाली खुट्टा बिहान हिँड्ने, त्यस्तो गर्नुभयो भने बुध ग्रहलाई राम्रो बनाउन सक्नुहुन्छ। त्यसै गरी मङ्गल ग्रह राम्रो बनाउनुको लागि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने, मङ्गलबारको दिनमा बालबालिकाहरूलाई मिठाई चक्लेटहरू बाँड्ने र विशेष गरेर मङ्गलबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाने र मङ्गलबारको दिनमा तपाईले रक्तचन्दनको टीकाहरू लगाउने, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। शनि ग्रहलाई राम्रो बनाउनको लागि शनिबारको दिन पिपलमा जल चढाउने, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो कपडा, कालो तिल, कालो गत, कालो मास, फलाम जस्ता चिजहरू दानहरू गरिदिने, त्यस्तो कामहरू गर्नुभयो भने शनि देवतालाई पनि खुसी बनाउन सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहनेछ। राशिको पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला, धेरै राम्रो। आफ्नो घरको कुलहरू मान्नुहोला र धर्म कर्म र सामाजिक क्षेत्रमा बढी अगाडि बढ्नुहोला। कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। मैले यति राम्रो भन्दा तपाईलाई नराम्रो भइरहेको छ भने तपाईको जन्मिने बेलाको ग्रहहरू बिग्रिएको हुनसक्छ। त्यसैले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोला। यो नम्बर वाट्सएप नम्बर रहेका छन्, यिनी दुईवटै नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस् वा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भनेपछि हामीलाई यी नम्बरमा फोन गर्ने, म्यासेज गर्ने। 2082 सालको राशिफल, वार्षिक राशिफल भाग 2 लिएर तपाईँको माझमा उपस्थित रहनेछौँ। हामीलाई निरन्तर रूपमा हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल फाल्गुन महिना मीन राशिको लागि सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।